वास्तवमा भन्ने हो भनेदेखि देशको असाध्यै विषम परिस्थितिमा यो मन्त्रालयमा म आउन आएको छु भनौँ न, मलाई यहाँ पठाइएको छ। यसका थुप्रै सम्भावना र चुनौतीहरू छन्। किनभने हामी देखिरहेका छौँ कि यो देशकै सिस्टमै कोल्याप्स हुने हो कि, त्यस कारणले यो देशको एउटा सिस्टमलाई बचाउनको लागि पनि यहाँ आउनुपर्ने आवश्यकता एउटा बाध्यता भएको छ। एउटा सरकार नै एउटा सडकमा गएर लावारिस हुने हो कि, राज्य सत्ता नै एउटा लावारिस हुने हो कि, देश एउटा अराजकतामा जाने र सिस्टम नै कोल्याप्स हुने हो कि भन्ने पनि स्थितिलाई हेर्दा देशको राजनीतिक अवस्था, देशको सिस्टम होइन, यी व्यवस्थामा ठुलो एउटा चुनौती खडा भएको हुनाले हामीले यो कुनै पनि हालतमा यो सिस्टमलाई बचाउनु पर्दछ। यो सिस्टम बचाइयो भने नेपाली राष्ट्र जनताको कल्याण हुन्छ। अचानक अप्रत्याशित रूपमा यस्तो किसिमको एउटा कठिन परिस्थिति आएको हुनाले हामीले यसको सामना गर्नुपर्छ भनेदेखि एकातिर हामीले त्यो कठिन परिस्थितिको सामना गर्नुपर्दछ, त्यो सिस्टमलाई बचाउनु पर्नेछ। दोस्रो कुरा, हामीले आफ्नो देशको विकास र समृद्धिलाई पनि हामीले सँगसँगै लानुपर्छ। यसलाई अवरुद्ध हुन नदिने लक्ष्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। सायद यी सबै प्रकारका चुनौतीहरूलाई सामना गरेर सम्भावनालाई खोज्ने र अगाडि बढाउने र हामी उद्देश्यमा निरन्तर सफल हुने अगाडि बढ्ने उद्देश्यका साथै हामीले काम गर्नुपर्ने स्थिति छ। ट्रान्समिसन लाइनको विषयमा पनि हाम्रा समस्याहरू छन्, यहाँलाई सबैलाई जानकारी छ। म एउटा कुरामा के स्पष्ट छु भने यो एमसिसी भन्ने जुन नेपालमा धेरै चर्चाको विषय हो, यहाँहरूलाई केही भरम नपरोस्। यो कोही कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउन खोजिएको छ। एमसिसीसँग सम्बन्धित जति पनि विषयहरू छन् एमसिसीसँग, मलाई लाग्छ त्यो एमसिसीमा कतिपय सम्झौता गर्दाखेरि हाम्रो देशको भनौँ न स्वाभिमानलाई कमजोर खाल्ने खालका त्यस्ता बुँदाहरू र त्यस्ता चाहिँ किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। तर चाहिँ हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले चाहिँ यो विषय यो अपराधै हो, यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ, हाम्रो देशमाथि सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छैन। मेरो यसमा स्पष्ट धारणा छ र सत्य कुरो यही नै।